हजुरको चेन खुल्ला हा, ब्यागको चेन खुल्ला, चेन। त्यहाँ अस्थायी नम्बर लेखाएर जानु, अनटेस्ट चलाउनु पाइँदैन, फेरि चिट काटिदिन्छ तपाईँलाई।
पोखरातिर।
गाडी आजै किन्नु भएको? त्यहाँ अस्थायी नम्बर लेखाएर जानु, अनटेस्ट चलाउनु पाइँदैन, फेरि चिट काटिदिन्छ तपाईँलाई।
पोखरातिर।
ल हिँड्नु हिँड्नु अगाडि। ल ल ल। अब आफूलाई थाहा भएको कुराहरू त मान्छेलाई भनिदिने हो नि त, उहाँलाई अब थाहा छैन, नयाँ बाइक लिएर जाँदै हुनुहुन्छ, इनकेस चेकिङ पऱ्यो होइन, नम्बर प्लेट छैन नि त, नम्बर प्लेट भयो नम्बर लेखाउनु भएको छैन। इनकेस अब त्यस्तो नहोस् होइन, भगवान्ले सबको रक्षा गरून्, तर जे भयो नि कहिलेकाहीँ झुकेर एक्सिडेन्टहरू भयो भने त कति नम्बरको गाडीले हान्यो, कसले हान्यो, के गर्यो केही थाहा हुँदैन नि त अत्तो पत्तो। सो गाइस, म यहाँ अगाडिको एकजना दाजुको चाहिँ अब यो झोलाको चेन खुल्ला रहेछ कि भनिदिनु पऱ्यो है, फेरि अनटेस्ट गाडी लिएर जानुभयो, कागजपत्र छ कि के छ कुन्नि यो झोलामा। हेलो, हजुरको चेन खुल्ला हा, ब्यागको चेन खुल्ला, चेन। अनि एउटा कुरा सम्झाइदिनु पऱ्यो क्या, अनटेस्ट गाडी लिएर जाँदै हुनुहुन्छ, आजै किन्नु भएको गाडी? आजै किन्नु भएको? कहाँबाट किन्नु भएको? ए सुन्नु न, यता अवस्थायी नम्बर लेखाएर जानु नत्र फाइन गरिदिन्छ नि। यहीँ दुलेगौडामा अगाडि लेखाउँछ, त्यहाँ अस्थायी नम्बर लेखाएर जानु, अनटेस्ट चलाउनु पाइँदैन, फेरि चिट काटिदिन्छ तपाईँलाई।
पोखरातिर गाडी।
200, 250, 300 रुपियाँमा एउटा नम्बर प्लेट बनाइदिइहाल्छ, तपाईँ लगाइहाल्नु। यहीँ अगाडि डुम्रे आधी घन्टा पनि छैन अब। ल हिँड्नु हिँड्नु अगाडि। ल ल ल, आउँदै गर्नु हो नि। अब यस्तो हो कि अब आफूलाई थाहा भएको कुराहरू त मान्छेलाई भनिदिने हो नि त, उहाँलाई अब थाहा छैन, नयाँ बाइक लिएर जाँदै हुनुहुन्छ, इनकेस चेकिङ पऱ्यो होइन, नम्बर प्लेट छैन नि त, नम्बर प्लेट भयो नम्बर लेखाउनु भएको छैन। इनकेस अब त्यस्तो नहोस् होइन, भगवान्ले सबको रक्षा गरून्, तर जे भयो नि कहिलेकाहीँ झुकेर एक्सिडेन्टहरू भयो भने त कति नम्बरको गाडीले हान्यो, कसले हान्यो, के गर्यो केही थाहा हुँदैन नि त अत्तो पत्तो। त्यही भएर अस्थायी नम्बर चाहिँ लेखाउनुपर्छ एटलिस्ट है, पर्मानेन्ट नम्बर आएको छैन भने पनि। ल हामी अकला माता मन्दिर टक्क आइसक्यौँ होइन तलपट्टि। ल दर्शन गर्नु होला सबैजनाहरू है। ल हामी अलि अगाडि गएर अनि उहाँको नम्बर प्लेट लेखाउने ठाउँमा गएर उहाँलाई भेटाइदिन्छौँ अनि अगाडि बढ्छौँ है। वाउ गाइज, आजको मौसम हेर्नु न कति राम्रो छ, ओहो दामी छ। उहाँ चाहिँ अगाडि पुग्दै हुनुहुन्छ होइन, अलि अगाडि पुग्नु भएको छ। हाम्रो ब्याट्री सक्यो क्या, गोप्रोको ब्याट्री सक्यो, त्यही भएर म हल्का रोकेको थिएँ। अनि अब खैरेनीमा गएर उहाँलाई नम्बर प्लेट हाउस देखाएर उहाँले नम्बर प्लेट टाँस्नुहुन्छ, अनि हामी चाहिँ अनि अगाडि बढ्छौँ। उहाँलाई त्यहीँसम्म मात्रै साथी गइदिने हो, त्यहाँबाट हामी आफ्नै सुरले हिँड्छौँ है। बाटो चिप्लो छ क्या, धेरै कुदाउन नि मिले छैन। फेरि यस्तो हो, नयाँ बाइकमा ट्राफिक सरहरूको अलिक धेरै कडाइ पनि हुन्छ नि त, किनकि कति ठाउँमा चोरीहरू भएको नि बाइक हुन्छ, कति ठाउँमा अब यस्तै अब भुलचुकले गर्दाखेरि मान्छेहरूले चाहिँ अब होइन नम्बर प्लेट नहाली हिँडिरहेको हुन्छ नि त। सो अनि कति ठाउँमा एक्सिडेन्टहरू भइरहेको हुन्छ फेरि नम्बर प्लेटै बिना, त्यही भएर अलिक गाह्रो हुन्छ कि। सो गाइज चाहिँ नियममा हिँड्नु पऱ्यो। अब आफूले जानेको नियम अरूलाई नि सिकाइदिने भनिदिने त्यति पनि गर्नुभयो भने हाम्रो राष्ट्रलाई राम्रै हुन्छ क्या। के के हो र लास्टै राजनीति बोले क्या म। गाइज मौसम बेमानी छ है, मौसम बेमानी छ, यहीँ पानी पर्छ वहीँ पानी पर्दैन, के हो पारा के हो पारा यार। अहिले त पानीको सिजन छ है, भरै हुँदैन। सो त्यही भएर रेनकोट बोकेर हिँड्नु होला। हामीले त आफूले ओढ्ने रेनकोट त बोकेन, म अब त्यही अरू अरू रेनकोट बोकेर हिँड्ने मात्रै हो। कहाँ हो कहाँ हो, यताबाट नै आइदिएको यही लेनमा, फेरि यता फेरि गाह्रो गाह्रो छ, गाह्रो छ गाइस। यो ठाउँमा चाहिँ ए हेर्नु त, हाम्रो लागि हाम्रो सुविधाको लागि यति पानीमा पनि दाजुहरू उहाँ माथि पोलमा चढेर कामहरू गर्दै हुनुहुन्छ। यी बिजुलीको तारहरू तान्नको लागि हेर्नु त, यस्तो रेनफल सिचुएसनमा पनि होइन स्लिपरी हुन्छ नि त, चिप्लो हुन्छ नि त, यस्तो बेलामा चढ्नु पनि कामहरू गर्न पनि रिस्की हुन्छ नि त। त्यही पनि उहाँहरू हाम्रो लागि काम गर्दै हुनुहुन्छ क्या। So huge respect to them है। यसरी नै नेपालमा रोजगारीहरू खुलाइराख्यो भने होइन धेरै मान्छेहरू विदेशिन पर्दैन नि त होइन। विदेशको कति तले 50 तले 60 तले 100 तले घरमाथि चढेर होइन पुसपास गर्नु पर्दैन नि त, झ्यालहरू सिसाहरू है। नेपालमै रोजगारी सिर्जना गर्न एकदम जरुरी छ क्या गाइज। सबको तलब भत्ता बढा है, आमा कसम बेरोजगारहरू धेरै छन्, बेरोजगारले अब के कर मात्रै तिरेर बस्ने हो र? सरकारले यो पनि बुझ्न जरुरी छ, नभए फेरि आन्दोलन हुन्छ फेरि जेनजी पार्ट 2, अनि खुल्छ सरकारको कट्टु।
ल साथीहरू, अब यहाँ चाहिँ खैरेनी आइपुगेँ म। खैरेनीमा आर्ट्स पसलहरू कहाँ छ यसो हामी हेर्दैछौँ। अब कतै आर्ट्स पसल छ भने उहाँको बाइकको नम्बर प्लेटहरू लेखाएर अनि उहाँ जानुहुन्छ, हामी चाहिँ देखाइदिन्छौँ पसललाई, त्यति चाहिँ गर्ने हो। उ त्यहाँ छ है, खोइ एकछिन सोधौँ न तर त एकचोटि सोधिदिन्छु है। अङ्कल, ए दाइ, यहाँ नम्बर प्लेट लेख्नुहुन्छ र? कहाँ हुन्छ? चौतारानिर?
अलि अगाडि दाइ, अलि अगाडि।
अलि अगाडि चौतारानिर हुन्छ अरे, उ त्यो चौतारानिर।
हजुर चाहिँ राइडिङ गर्नुहुन्छ?
अँ, पोखरा जान लाग्यो हामी दमौ।
त्यो समस्या धेरै छैन नि त, त्यो कटाउनै पर्छ।
अँ, 250को एउटा बनाइहाल्नु न एउटा। अँ, नत्र तपाईँले 1000-1500 चिट काटिदिन्छ। पोखरामा त सिस्टम टाइट छ नि। अँ ल बस, 1000को चिट खानुभन्दा 250को होइन खाने, अनि 750को खाजा खाने नि बरु यार केटा यार। ल गाइस, यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी सोझो बाटो छ यो। हामी खैरेनीबाट चाहिँ बेलचौतारा हुँदै अब हामी चाहिँ दुलेगौडातर्फ जाँदैछौँ। यहाँ चाहिँ पानी पऱ्यो हेर्ने, उता चाहिँ छिटाहरू राम्रै हान्यो, पानी चाहिँ खत्रै पऱ्यो। खोइ त यहाँ आर्ट्स पसल यसो हेरौँ भनेको, सोल्टीलाई त्यहाँसम्म अब यसो पुऱ्याएर होइन उसो आफ्नो काम सकेर जाओस् भन्ने हाम्रो नि विचार हो। खोइ त अनि ल हेर्नु गाइस, मामाहरू टक्क यहाँ हुनुहुन्छ होइन, ट्राफिक सरहरू यहीँ हुनुहुन्छ। कहिलेकाहीँ फेरि चेकिङ परिहाल्यो भने त फेरि च्याप हो नि फेरि। ए यही साइडमा हुनुपर्ने हो त यार नम्बर प्लेट लेख्ने ठाउँहरू त। गाइस फाइनली हामी आइपुग्यो। यहाँ चाहिँ अब नम्बर प्लेट चाहिँ टाँसिदिन्छन् होला जस्तो लाग्यो है। ऊ यहाँ नम्बर प्लेट लेखेर रहेछ। ब्रदर, नम्बर प्लेट टाँस्नुहुन्छ है? यो बाइकको अस्थायी नम्बर हालिदिनु पर्ने भयो कि? अँ
हुन्छ, हेरिराखेको छु।
ए हुन्छ हुन्छ, म्यासेज हेर्नु है ल, अनि त्यसमै पठाइदिनु न अस्थायी नम्बर पनि है
हुन्छ हुन्छ।
ल। सो गाइस, चिया चिया खाइयो यहाँ, पानी सानी चिया चिया खाइयो। दोस्तले चिया चिया खुलाउनु भयो है, पानी सानी खुलाउनु भयो। ल अब हामी आर्ट्समा जान्छौँ, त्यहाँपछि नम्बर प्लेट टाँसेर अनि हामी चलिदिन्छौँ है त। यति चाहिँ गर्नुपर्छ क्या यार, नियममा बस्नु पऱ्यो कि, नियममा बसेन भने मजा आउँदैन होइन। आफूलाई पनि आफ्नो बाइक लिएर हिँड्दा नि दुनियाँले किसिस गर्दाखेरि मजा आउँदैन नि त। ल काले भाइले पुरा नट खोलिदिइरहेको छ। फाइनली यो बाइकमा चाहिँ नम्बर प्लेट लगाइसकेको छ है। नम्बर प्लेटको काम भयो। यहाँ खेलकुद कृष्ण आर्ट्स रहेछ, ल भनिदिउँ न। यहाँ आएर चाहिँ हाम्रो काम भयो, 250 रुपियाँ चाहिँ पेमेन्ट हुन्छ होला। सो उहाँको नि काम भयो, नम्बर प्लेट पनि हालियो। अब हामी पनि जान्छौँ, त्यो पानी पर्ला है, उहाँको पनि काम भयो। जस अब हामी यहाँबाट लाग्छौँ, पानी पर्ला है। अब guys thank you so much for watching है। अब यहाँबाट उहाँ आफ्नो बाटो, हामी आफ्नो बाटो, बाटो त एउटै हो भए पनि हामी आफ्नो तालमा, उहाँ आफ्नो तालमा है। ल thank you. ल गाइस फाइनली यहाँको कामहरू भ्याइयो है। सो अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। ल ऊ पनि अब जान्छ, अब हामी पनि जान्छौँ है। ल दाइ फाइनली 1 घन्टा हाम्रो हल्का लस त भयो, टाइम लस भयो, तर उसलाई हल्का सजिलो बनाइदियो हामीले, त्यही हो, अरू त के भन्ने। सुन न, म एकछिन यो सोरुममा जान्छु, अहिले बाटोमा भेट हुन्छ है। ल ल ल यार, ल ल राम्रोसँग जाऊ सेफली।